बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आजमिति विक्रम सम्वत 2080 साल असार 21 गते बिहिबार, तदनुसार इस्वी सन् 2023 जुलाई 6 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार श्रावण शुद्ध कृष्ण पक्ष दिल्लागा तृतीया तिथि पूर्वाह्न 10:28 सम्म, त्यसपछि चतुर्थी तिथि रहनेछ। श्रवण नक्षत्र बिहान 7:10 सम्म, त्यसपछि धनिष्ठा नक्षत्र रहनेछ। विष्कुम्भ योग बिहान 8:29 सम्म, त्यसपछि प्रीति योग हुनेछ। भद्राविष्टिकरण पूर्वाह्न 10:28 सम्म, त्यसपछि बवकरण राति 9:13 सम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा साँझ 6:45 सम्म, त्यसपछि कुम्भ राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बार्सुल दक्षिण, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि साँझ 6:45 सम्म, त्यसपछि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्ममिति, जन्म महिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:15 हुनेछ भने सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 1:53 देखि दिउँसो 3:36 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:14 देखि बिहान 6:58 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला पूर्वाह्न 10:25 देखि दिउँसो 12:09 सम्म रहेको छ। लाभबार बेला दिउँसो 12:09 देखि दिउँसो 1:53 सम्म रहेको छ। शुभबार बेला अपराह्न 5:20 देखि साँझ 7:04 सम्म रहेको छ। अमृतबार बेला साँझ 7:04 देखि बेलुका 8:20 सम्म रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफ्ना काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आफैमा हिम्मत, जोस, जाँगर, पराक्रम बढ्न सक्ने समय पनि रहेको छ भने आज केही आध्यात्मिक आस्थाका साथ दिनको सुरुवात गर्नुहुन्छ भने तपाईँको दिनलाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आज कतै रोकिएको धन वस्तुहरू तपाईँले प्राप्त।
गर्न सक्ने दिन पनि रहनेछ। कार्यक्षेत्रलाई अझ सकारात्मक योजनाका साथ अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। आफूभित्र रहेको कार्यक्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस तपाईँ आफूले गर्नुपर्नेछ भने आज आफूभित्र रहेको हिम्मत, साहस, पराक्रमलाई सही सदुपयोग गर्ने कोसिस गर्दा प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। सहकर्मी सहयोगीहरूबाट पनि आज साथ सहयोग, खुसी, प्रेरणा प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो काम कार्यहरूलाई समयमै पूरा गर्न सक्ने दिन रहनेछ। कार्यकौशलमा पनि निखारपनको अनुभूति गर्न सक्ने दिन हो। केही कार्यक्षेत्रलाई लिएर नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहनेछ। सामाजिक सक्रियतापन पनि बढ्न सक्ने दिन हो। आज हौसिएर काम गर्नुहुन्छ भने चाहिँ केही ढिला सुस्ती पनि महसुस गर्न सक्ने दिन रहनेछ। तपाईका घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पनि तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्नेछ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ। लगानी गर्नेहरूका लागि दिन राम्रो छ। गरेको लगानीहरूबाट पनि आज प्रतिफल राम्रो प्राप्त गर्न सक्ने, कारोबारको क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्ने दिन हो। कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्नुहुनेछ। आजको दिनमा विशेष परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ, सहयोगी भावनामा बढ्नुहुन्छ भने पारिवारिक जीवन राम्रो बन्नेछ। व्यस्तताका बावजुद प्रेम सम्बन्धका लागि थोरै समय निकाल्नुहोस्। आज केही यात्राको योग छ भने अध्ययन पक्ष सकारात्मक नै रहनेछ। तपाईको स्वास्थ्यले पनि साथ दिन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन राम्रो बनाउनका लागि आध्यात्मिक आस्था राखेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिन सकारात्मक बन्नेछ। थोरै बोलीमा विचार पुर्याउनु पर्नेछ। बोलीले गर्दाखेरि कामहरू बिग्रिन सक्छन् र आर्थिक कारोबारमा केही नराम्रो असर पुग्न सक्ने दिन रहनेछ। काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै ठूलो निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले शुभ अशुभ समयलाई ख्याल गरेर शुभ समयमा ती निर्णयहरू लिएर बढ्नुहुन्छ भने समस्याहरू नआउला। आज तपाईँको कार्य वातावरणमा साना तिना बाधा अड्चन आउन सक्छन्, तर आफू लगनशील भएर बढ्नुहुन्छ भने प्रतिफल राम्रो मिल्नेछ। बलभन्दा पनि कार्यक्षेत्रलाई राम्रो बनाउनका लागि आज क्रिएटिभ भएर बढ्नुपर्नेछ। बुद्धिको सही सदुपयोगले मात्र सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आज केही भेटघाटको अवसर जुट्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष तपाईँको काम कार्यको क्षेत्रमा आफैमा स्थिर भएर बढ्नुपर्ने दिन हो, किनभने अस्थिरपनले गर्दाखेरि समस्याहरू निम्तिन सक्छ। घरायसी काम कार्यहरू केही अधुरै छन् भने ती काम कार्यहरूलाई पूरा गर्ने कोसिस गर्दा मनमा शान्ति मिल्न सक्ने दिन हो। व्यस्तताका बावजुद आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो रूपमा व्यतीत गर्न सक्नुहुनेछ। आज तपाईँको कार्यहरूलाई समयमै पूरा गर्ने कोसिस गर्नुहोला। आज निकट भविष्यलाई राम्रो बनाउनका लागि केही सकारात्मक योजना पनि बन्न सक्नेछन् भने गरेको काममा पूर्ण जस नमिल्न सक्छ। आजको दिन तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक कारोबारका कुरामा ध्यान दिनुहोस्। गरेको लगानीबाट प्रतिफल लिने कोसिस गर्दा राम्रो हुनेछ। सानातिना बाधा अडचनमा आज तपाईँले शिथिलतापन महसुस नगरेकै जाति हुनेछ भने आज पारिवारिक सम्बन्धको पक्षलाई राम्रो बनाउनका लागि एकअर्कामा नजिक भएर सहयोगी भएर बढ्नुपर्नेछ भने पारिवारिक समस्याप्रति जुझारु भएर बढ्नुपर्ने दिन हो। आजको दिन प्रेम र वैवाहिक सम्बन्धको पक्षबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ भएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोस्, योगा व्यायाम गरेर बढ्नुहोस्। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आफैमा केही हिम्मत साहस बढ्न सक्ने दिन हो। यो सँगसँगै थोरै रिस आवेग पनि बढ्न सक्छ। रिस आवेगले गर्दाखेरि कामहरू दोहोर्याउनु पर्ने अवस्था आइपर्न सक्छन्। काम कार्यको क्षेत्रमा बाधा अडचन महसुस गर्न सक्नुहुनेछ। त्यो कुरामा चाहिँ विशेष तपाईँले ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। निकट भविष्यलाई राम्रो बनाउने कुनै सकारात्मक योजनामा तपाईँ व्यस्त रहन सक्ने दिन पनि रहनेछ। काम कार्यको क्षेत्रमा प्रतिफल नमिल्ने होइन, तपाईँले परिश्रम गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। कुनै कुरा काम कार्यको क्षेत्रमा लिएको ठोस निर्णयले तपाईको जीवनमा परिवर्तन पनि ल्याउन सक्ने समय रहनेछ। आजको दिन आफैमा जिज्ञासु भावना बढ्न सक्ने दिन हो। कुनै कार्यलाई कसरी समापन गर्ने त्यो जिज्ञासातर्फ तपाईँ उन्मुख हुन सक्ने समय रहनेछ। आजको दिन आफ्नो काम कार्यको क्षेत्रमा चाहिँ हतारमा नगर्नुहोला, थोरै धैर्यताका साथ बढ्नुहुन्छ भने काममा प्रतिफल मिल्नेछ। हतारमा गरेको कामबाट अब्जस पनि मिल्न सक्ने समय रहनेछ। आफ्नो व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। अरूबाट साथ पाउँछु अनि काम पुरा हुन्छ भन्नेतिर लाग्नुहुन्छ भने तपाईको कामहरू अधुरै रहन सक्छन्। आफ्नो काम पुरा गर्नका लागि आफैले मेहनत सङ्घर्ष खर्चिएर बढ्नुपर्ने समय रहनेछ। मनमा थोरै अस्थिरतापन भने महसुस गर्न सक्ने दिन रहनेछ। जिम्मेवारीहरूलाई पुरा गर्नुहोस्। घरायसी काम कार्यहरूलाई पनि पुरा गर्ने दिन रहेको छ। आज व्यवसाय वर्गहरूका लागि नयाँ लगानी भन्दा पनि गरेको लगानीहरूबाट तपाईँले मुनाफा लिने कोसिस गर्नुहोस्। आर्थिक पक्षमा आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्नुहुनेछ। आकस्मिक केही खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आज पारिवारिक जीवनमा थोरै दूरी पनि बढ्न सक्छ, त्यसैले नजिक हुने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। प्रेम सम्बन्धमा थोरै सुखापनको अनुभूति हुन सक्छ, त्यति राम्रो समय छैन। प्रेम सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। आजको दिन विद्यार्थी वर्गहरूले अलि पर्याप्त समय खर्चिएर बढ्नुपर्ने समय रहनेछ। जिज्ञासु स्वभाव बढ्छ तर पर्याप्त समय नहोला, मेहनतका साथ बढ्नुपर्ने दिन हो भने शारीरिक स्वास्थ्यमा चाहिँ तपाईँले विशेष ध्यान दिनुपर्ने समय रहेको छ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मनोरञ्जनको कुराहरूमा सरिक हुँदाखेरि तपाईँले परिवारप्रति ध्यान नदिनुहोला। यो कुराले चाहिँ पारिवारिक जीवनमा असर पुग्न सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्ने छ भने आज तपाईँको कार्य व्यावसायिक पक्ष चाहिँ सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। केही नयाँ कार्यको सुरुवातका लागि सकारात्मक योजना पनि बन्न सक्ने समय रहनेछ। आज आफूभित्र रहेको कलात्मक क्षमतालाई प्रदर्शन गरेर अगाडि बढ्न सक्ने समय रहनेछ भने तपाईँको व्यक्तिगत जीवनमा तपाईँले केही सुधार पनि ल्याउन सक्नुहुनेछ। आज धेरै समय मोज मस्तीका कुराहरूमा चाहिँ नखर्चिनुहोला, बरु तपाईँले राम्रो योजना बनाउने कुरामा ती समय खर्चिएर बढ्नुहुन्छ भने राम्रो बन्नेछ भने जीवन परिवर्तनका लागि सही मार्ग चुनेर बढ्ने कोसिस गर्नुहोस्। आज वैदेशिक काम कार्यको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने समय रहनेछ भने आजको दिनमा केही आर्थिक योजनाहरू पनि बन्नेछन् भने आफ्नो व्यक्तिगत जीवनमा मात्र ध्यान नदिएर पारिवारिक जीवनप्रति पनि तपाईँले थोरै समय निकालेर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि केही घरायसी व्यस्तता पनि बढ्न सक्ने दिन हो, यद्यपि खुसी प्राप्त गर्न सक्ने समय भने रहनेछ। भोगविलासका कुराहरूमा कतै सामान्य खर्च बढ्दिन सक्छ, त्यो कुरामा सजगता अपनाएर बढ्ने कोसिस गर्नुहोला। आज मित्रजनहरूसँग नजिक हुने अवसर जुट्नेछ भने आज विशेष तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ भने मुनाफा प्राप्त गर्न सक्ने दिन रहनेछ। कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहनेछ। आजको दिनमा तपाईका कुनै कारोबारका कुराहरू अधुरै छन् भने ती कारोबारहरूलाई पुरा गर्नका लागि दिन सकारात्मक बन्नेछ। रमाइलो रूपमा दिनलाई व्यतीत गर्न सक्ने दिन रहनेछ भने आज परिवारको आवश्यकतालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक रहनेछ। एकअर्कामा सहयोगी भएर बढ्न सक्नुहुनेछ भने आज कुनै खेलकुद जस्ता कुराहरूमा पनि सामेल हुन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष अझ राम्रो रूपमा अगाडि बढ्न सक्ने, केही सृजनात्मक कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो भने स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर भने देखिएको छैन। शुभ अङ्क 7, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज पारिवारिक रूपमा अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आय इन्कमका नयाँ स्रोतहरूलाई बढाउन सक्ने समय पनि रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन नआउला चाहिँ भन्न सकिन्न। यद्यपि तपाईको लगनशीलतापनले गर्दाखेरि दैनिकी जीवनचर्यालाई तपाईले सकारात्मक रूपमा अगाडि बढाउन सक्नुहुनेछ। आज आफूभित्र रहेको ऊर्जा र विचारले वर्तमान समयलाई तपाईले म्यानेज गरेर बढ्न सक्ने दिन रहनेछ। कुनै सङ्घर्ष आइपरे तापनि सही व्यवस्थापन गर्दै बढ्न सक्ने दिन हो। निर्णयात्मक क्षमता पनि बढ्न सक्ने समय रहनेछ। कतै रोकिएको धनहरू तपाईले प्राप्त गर्न सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा केही प्रतिष्ठा मिल्न सक्ने समय रहनेछ। आज केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने दिन पनि हो। कृषि, पशुधन आदिको क्षेत्रबाट आज लाभ प्राप्त गर्न सक्नुहुनेछ भने तपाईको छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आजको दिन राजनीति क्षेत्रमा हुनेहरूका लागि केही सकारात्मक कार्यमा तपाईको संलग्नता बढ्न सक्ने दिन रहनेछ भने दिगो फाइदा हुने क्षेत्रमा तपाई अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईको व्यावसायिक पक्ष पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो भने तपाईको काम कार्य व्यावसायिक क्षेत्रबाट नै तपाईको सोसियल नेटवर्क बढ्न सक्ने दिन रहनेछ। आज चुनौती आयो भनेर पछि नहट्नुहोला। आज तपाईको काम कार्यको क्षेत्रमा सकारात्मक निर्णय लिएर बढ्नका लागि दिन राम्रो नै रहेको छ भने वाद विवादित कुराहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अगाडि बढ्न सक्ने दिन हो। आज व्यावसायिक प्रतिफल पनि राम्रो प्राप्त हुनेछ। पारिवारिक जीवनका लागि थोरै समय निकालेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने प्रेम सम्बन्धबाट साथ सहयोगले कठिनाई, थकान, तनावहरू बिर्सन सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल रहनेछ भने स्वास्थ्य खानपिनका कुरामा चाहिँ थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईँका लागि दिनलाई अझ राम्रो बनाउन सक्नुहुनेछ। आजको दिन समग्रमा तपाईँका लागि राम्रो नै देखिएको छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन बोलीमा थोरै संयमता अपनाउनु पर्ने दिन रहनेछ। आर्थिक ठुलो कारोबार गर्दै हुनुहुन्छ भने कारोबारहरू निम्ट्याउने कुराहरूमा तपाईँले शुभ अशुभ समयलाई ख्याल गरेर मात्र ती कारोबारहरू गर्दा राम्रो हुनेछ। आजको दिन दैनिकी काम कार्यको क्षेत्रमा भने केही प्रतिफल राम्रो नै प्राप्त गर्न सक्ने दिन हो। दिन पूर्ण रूपमा खराब नै बन्छ भन्ने चाहिँ छैन। आज तपाईले अवसरलाई व्यवस्था नगर्नु, सही पहिचान गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईले गरेको कार्यक्षेत्रमा मेहनत जति गर्नुहुन्छ उति नै प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज मेहनत चाहिँ ज्यादा बढाउनु पर्ने समय रहनेछ। घरायसी केही अधुरा अपुरा काम कार्यहरूलाई तपाईले पुरा गरेर बढ्न सक्ने दिन हो। आत्मविश्वास बढाउने क्षेत्रमा तपाई लागि पर्नु तपाईका लागि राम्रो हुनेछ भने बल बुद्धिले भ्याएसम्म तपाईले कार्यक्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ। तपाईको व्यवहारहरूले कुल कुटुम्बहरू टाढिन सक्छन् कि त्यो कुरामा चाहिँ विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आज ईर्ष्यालु व्यक्ति प्रतिस्पर्धीहरू नजिकिन सक्छन्, उनीहरूलाई व्यवस्था गरेर बढ्नु आवश्यक रहेको छ। आज अरूलाई छिट्टो विश्वास भरोसा पनि नगर्नु नै जाति हुनेछ। व्यवसायी वर्गहरूका लागि आज कर्ममा विश्वास गरेर कर्म क्षेत्रलाई अझ दरिलो बनाउँदै अगाडि बढ्नुपर्ने दिन रहनेछ भने पारिवारिक साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोस् र पारिवारिक समस्यामा आफू पनि डटेर सामना गर्ने कोसिस गर्दा पारिवारिक जीवन राम्रो हुनेछ। आज तपाईको सम्बन्धको पक्षमा हेर्दै गर्दा एकअर्कामा नजिक भएर भावनात्मक रूपमा निकटपन बढाउने कोसिस गर्नुहोला। आज अनैतिक सम्बन्धहरूबाट टाढा रहनु नै तपाईका लागि राम्रो हुनेछ। आफ्नो सन्तान परिवारका लागि तपाईले थोरै समय छुट्याएर बढ्दाखेरि तपाईको मानसिक रूपमा शान्ति मिल्नेछ। आज तपाईलाई थोरै फुर्सदिलो दिन पनि महसुस गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको झुकाव अलिक बढाउनु पर्ने दिन हो। स्वास्थ्यमा सामान्य चिन्ता तनाव बढ्न सक्ने दिन हो। योगा गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँ आफैमा थोरै जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने दिन रहनेछ। आफैप्रति केही खोजी गर्दै बढ्न सक्ने दिन रहनेछ, तर गर्नुपर्ने कतिपय कार्यहरू चाहिँ अधुरै रहन सक्छन्। मैले सबै काम भनेको छैन, तर जुन गर्नुपर्ने कार्य त्यतातर्फ ध्यान नजान सक्छ। त्यसैले तपाईँले विशेष योजना बनाउनुहोस्। दिनभरिको योजना बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनचर्या सकारात्मक रूपमा अगाडि बढ्नेछ। आज नयाँ काम कार्यको क्षेत्रमा कुनै योजना बनाउँदै हुनुहुन्छ भने धैर्यताका साथ अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। दैनिकी जीवनचर्यालाई राम्रो बनाउनका लागि आज धार्मिक आस्थाका साथ बढ्ने कोसिस गर्नुहोला। तपाईमा बेसुरे व्यवहारले चाहिँ व्यवहारमा समस्या निम्तिन सक्छ, कार्यक्षेत्रमा समस्याहरू आइपर्न सक्छन्। आफ्नै हेलचेक्राइ गल्तीले गर्दा आफै पछुताउनु पर्ने अवस्था आइपर्न सक्छ। यी कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्नेछ। अरूबाट सहयोग लिन्छु भनेर आशा नगर्नु नै जाति हुनेछ। तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको खुट्टा तान्नेहरू नजिकिन सक्छन्। त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आफ्नो काम कार्यको क्षेत्रमा आफै मेहनत खर्चिएर बढ्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आज व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक प्रतिफल चल्न सक्ने दिन हो। आर्थिक इन्कम अनुसार तपाईँले खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहनेछ। कुनै कार्य पुरा नहुँदाखेरि मनमा थोरै खिन्नतापन पनि बढ्न सक्ने समय रहनेछ। शारीरिक शिथिलतापन महसुस गर्न सक्ने दिन हो भने आज आफ्नो आरामका लागि पनि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आज नकारात्मक प्रवृत्तिमा मन जान सक्नेछ। ती कुराहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ भने कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनलाई राम्रो बनाउनका लागि परिवारमा केही समस्याहरू आउन सक्ने दिन हो। त्यो समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नुहोस्। सहयोगी भावनाले बढ्ने कोसिस गर्नुहोस्। आज गृहिणी वर्गहरूका लागि केही व्यस्तता बढ्न सक्ने समय पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज बढी मेहनत खर्चिएर बढ्नुपर्ने दिन रहनेछ भने स्वास्थ्यका कुराहरूमा, स्वास्थ्य खानपिनका कुराहरूमा पनि विचार पुर्याएर बढ्नुपर्ने दिन हो। समग्रमा दिन मध्यम छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज छोटो दूरीको यात्राको योग बनाइरहेको अवस्था देखिन्छ भने कुनै रहस्यको खोजी प्रवृत्ति बढ्न सक्ने दिन पनि रहनेछ। यद्यपि आज तपाईँ रोजगारी व्यवसायी वर्ग हुनुहुन्छ भने दिन महत्त्वपूर्ण बन्नेछ। कुनै शुभ निर्णय लिएर बढ्नका लागि आजको दिन सकारात्मक बन्नेछ। काम कार्यको क्षेत्रमा तपाईँले आँटेका थालेका काम कार्यहरूलाई पुरा गर्न सक्ने दिन हो। आफैमा हिम्मत, जोस, जाँगर, पराक्रम पनि बढ्न सक्ने दिन रहनेछ। आफन्तजनहरूसँग नजिक हुने, भलाकुसारी गर्ने अवसर पनि जुट्न सक्ने समय रहनेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष फाइदा पुग्न सक्ने दिन पनि हो। तपाईँको आफ्नो प्रयास मेहनतले तपाईँको दैनिकी जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन रहनेछ। आफ्नो व्यक्तिगत जीवनलाई लिएर केही सङ्घर्ष भने बढ्न सक्ने दिन हो। सङ्घर्षका बावजुद तपाईँले प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्ने समय रहनेछ। आफ्ना इष्ट मित्र, छर छिमेक, नजिक भएका साथीभाइहरूसँग पनि केही भेटघाट वा वार्तालापको अवसर पनि जुट्न सक्ने समय रहनेछ। आफैमा पुरुषार्थीपन पनि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा लगानीकर्ताहरूका लागि पनि दिन सकारात्मक रहनेछ। गरेको लगानीबाट पनि प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्ने समय रहनेछ। आफ्नै बलबुतामा कार्यक्षेत्रलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। आफ्नो व्यक्तित्वमा निखारपनका लागि विशेष सरसफाई, घरायसी काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। आय इन्कम पक्ष सकारात्मक रहनेछ भने कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईँले सकारात्मक लाभ प्राप्त गर्न सक्नुहुनेछ। मनोबल बढ्ने क्षेत्रमा तपाईँ लागि पर्न सक्ने समय रहनेछ भने भेटघाटको अवसर जुट्नेछ। आजको दिनमा पारिवारिक सम्बन्धको पक्षलाई पनि अझ मजबुत, अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ।
प्रेमीको साथ सहयोगले दिन रमाइलो बन्न सक्नेछ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने समय रहनेछ। बौद्धिक विकासका काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो भने स्वास्थ्य पक्ष सकारात्मक रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँबाट यस्ता एक्टिभिटीहरू भइदिन्छन् जसले गर्दा तपाईँको सम्बन्धमा दूरी बढ्न सक्छ। यो कुरामा चाहिँ विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो। आज तपाईँका लागि साथीभाइ शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ। आज कुनै पनि सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। आफ्ना व्यक्तिगत जीवनमा रहेका अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्ने कोसिस गर्दा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। बलभन्दा पनि कार्यक्षेत्रमा बुद्धिको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँले थोरै बोलीमा चाहिँ विचार र संयमता अपनाउनु पर्ने समय रहनेछ। बोलीको कुराले गर्दा कतै विवादित कुराहरूमा फस्न सकिन्छ। यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। कार्य वातावरणलाई सहजतामा अगाडि बढाउनका लागि सीमित योजना बनाएर सीमित योजनाहरूलाई पूरा गर्ने कोसिस गर्दा प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्ने समय रहनेछ। गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। आज थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। यसो भन्दै गर्दा सबै दिन नराम्रो हुन्छ भन्ने चाहिँ छैन। आजको दिन तपाईँले सकारात्मक ऊर्जाका साथ सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहुन्छ भने काम कार्य व्यावसायिक पक्षबाट लाभ लिन सक्ने दिन पनि हो। आज तपाईँको केही उपभोग्य वस्तुहरू किन्ने कुरामा किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहनेछ। आय इन्कम पक्ष सामान्य रूपमा बढ्न सक्ने दिन हो। लगानीकर्ताहरूका लागि गरेको लगानीबाट चाहिँ तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। आजको दिन तपाईँको पारिवारिक सम्बन्धको पक्षलाई राम्रो बनाउनका लागि नजिक भएर आफू सहयोगी भएर बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। अनावश्यक प्रेम मामिलाका कुराबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज शैक्षिक क्षेत्रमा तपाईँले मेहनत गरे अनुसार सामान्य मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तपाईँले स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज प्रतिस्पर्धात्मक क्षमता बढ्न सक्ने दिन रहनेछ। कतै फसेको धन तपाईँले रिसिभ गर्न सक्नुहुनेछ भने आजको दिन लक्ष्य अनुसार काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो। दैनिकी जीवनचर्यालाई तपाईँले सहज रूपमा व्यतीत गर्न सक्ने समय रहनेछ। कतै मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सक्ने दिन रहनेछ भने आज आफूभन्दा ठुला व्यक्तिको सरसल्लाह सुझाव तपाईँका लागि अझ उपयोगी बन्न सक्ने दिन हो। केही अवसरहरूको सूचना पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। आफैमा आत्मविश्वासका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो। यद्यपि तपाईँले केही गरासी अधुरा अपुरा काम कार्यहरूलाई पनि पूरा गर्न सक्नुहुनेछ। कतै किनमेल जस्ता गतिविधिहरूमा पनि सामेल हुन सक्ने दिन रहनेछ भने आज आय आर्जन पक्ष तपाईँको सकारात्मक नै रहनेछ। साथीभाइ सहकर्मीहरूसँग पनि नजिक कुनै अवसर जुट्न सक्ने समय रहनेछ। कतै मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक हुन सक्ने दिन रहनेछ। आजको दिन कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने आज प्रतिस्पर्धात्मक क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। वैदेशिक क्षेत्रका काम कार्यबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। थोरै आफूभित्र रहेको अहमभाव, रिस आवेगलाई चाहिँ त्यागेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यावसायिक पक्ष सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो। तपाईँका कुनै पुराना कारोबारहरूलाई मिलाउन सक्ने दिन पनि रहनेछ। आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा नजिक भएर जमघटका साथ अगाडि बढ्न सक्ने दिन रहनेछ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्रलाई अझ विस्तृत रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ।
यद्यपि यी क्षेत्रबाट अन्य खेलकुद जस्ता कार्यमा पनि संलग्न हुने अवसर जुट्नेछ। तपाईबाट केही रचनात्मक कार्यहरू पनि पूरा हुन सक्ने दिन हो। छोटो दूरीको लाभदायक यात्राको योग पनि बनाइरहेको अवस्था रहनेछ भने प्रेम सम्बन्धमा एकअर्का बीच आज भावनात्मक रूपमा निकटपन बढ्न सक्ने र केही खुसी साटासाट गर्न सक्ने दिन पनि रहनेछ। आज स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचर द्वादश भावमा रहने हुँदाखेरि आज काम कार्यको क्षेत्रमा केही सङ्घर्ष बढ्न सक्ने दिन रहनेछ। पूर्ण भाग्यमा निर्भर नहुँदा नै तपाईँका लागि राम्रो हुनेछ। आफ्नो कर्ममा विश्वास राखेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। यद्यपि दैनिकी जीवनचर्यामा आफ्नो प्रयासले केही सहजतापन अनुभूति गर्न सक्ने दिन हो। धेरै महत्त्वाकांक्षी योजनाहरू आजको दिनमा नै बन्न सक्छन्। तपाईको वैदेशिक यात्राका कुराहरू रोकिएका छन् भने यात्राहरूलाई पूरा गर्नका लागि आफू जुझारु भएर अगाडि बढ्न सक्ने दिन रहनेछ भने काम कार्यको क्षेत्रमा तपाईले विशेष निर्णय गर्नै पर्नेछ भने शुभ समयमा ती निर्णयहरू गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिन तपाईका लागि त्यति राम्रो छैन। आर्थिक केही खर्च बढ्दिन सक्ने दिन रहनेछ भने आजको दिन खर्चका कुराहरूमा विशेष ध्यान दिनुपर्नेछ। सहकर्मीहरूसँग पनि दूरी बढ्न सक्ने दिन रहनेछ। बोलीमा संयमता अपनाउनु पर्नेछ। व्यवहारमा सकारात्मकपन ल्याउने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। आज अरूको विश्वास भरोसा धेरै नगर्नुहोला। आज नजिकैका व्यक्तिहरूबाट पनि धोका पाउन सक्ने दिन रहनेछ। आज आफ्नो जिम्मेवारीहरूलाई बरु सीमित बनाएर आफैले पूरा गर्ने कोसिस गर्दा नै राम्रो हुनेछ। केही घरायसी कुराहरूमा तपाईको व्यस्तता बढ्न सक्ने दिन पनि रहनेछ भने आज आफ्ना विशेष योजनाहरूलाई चाहिँ गोप्य राखेर बढ्नु राम्रो हुनेछ। व्यावसायिक लगानीका लागि तपाईले विशेष ध्यान दिनुपर्नेछ। बरु गरेको लगानीबाट केही प्रतिफल लिँदै बढ्ने कोसिस गर्नुहोस्। आर्थिक पक्षलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला। आजको दिन तपाईको पारिवारिक जीवनमा थोरै दूरी बढाइदिन सक्ने दिन हो। परिवारसँग नजिक भएर समस्याहरूलाई बुझेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। कुनै पनि कुरामा सफलताका लागि निरन्तर लगनशील भएर बढ्नुपर्ने समय रहनेछ। रिस आवेगलाई थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। सवारी साधनको उपयोग गर्दा सावधानी अपनाउनु पर्ने दिन रहनेछ। प्रेम सम्बन्धका लागि आज विश्वास जितेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। समग्रमा तपाईका लागि दिन त्यति राम्रो होइन। आज सामान्य दिन रहनेछ। मेहनतका साथ बढ्नुपर्ने दिन हो। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सुनौलो रङ रहेको छ। शुभ दिशा उत्तर दिशा। इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफ्नो वरिपरि काम कार्य व्यावसायिक आर्थिक पक्षमा केही सकारात्मक ऊर्जा महसुस गर्न सक्नुहुनेछ र आज केही पारिवारिक जिम्मेवारीहरूलाई पूरा गर्ने चक्करमा थोरै व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। परिवारबीच कुनै सम्पत्ति आदिको कुरामा केही भलाकुसारी पनि हुन सक्ने दिन रहनेछ भने पारिवारिक जीवन सकारात्मक रूपमा अगाडि बढ्नेछ। आज तपाईको भाग्यले साथ दिन सक्ने दिन रहनेछ। दैनिकी जीवनचर्यालाई सहज रूपमा अगाडि व्यतीत गर्न सक्ने दिन पनि हो। आर्थिक ठूलो कारोबारका कुराहरूमा चाहिँ थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ। कारोबारहरूलाई पूरा गर्न सक्ने दिन पनि हो। कुनै शुभ निर्णय लिँदै हुनुहुन्छ भने शुभ समयमा गर्नु आवश्यक रहेको छ। आर्थिक आय आम्दानी कसरी बढ्छ त्यो योजनामा तपाईँ लागि पर्न सक्ने दिन रहनेछ। तपाईका अधुरा अपुरा केही काम कार्यहरूलाई तपाईले पूरा गर्न सक्ने र केही खुसी अनुभूति गर्न सक्ने दिन पनि रहनेछ। आज कतै किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सक्ने दिन रहनेछ भने आफ्नो काम कार्यको क्षेत्रमा अग्रज व्यक्तित्व र साथीभाइ सहकर्मीहरूबाट पनि तपाईले साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय बन्नेछ। घरका अग्रज व्यक्तित्वहरूसँग तालमेल मिल्न सक्ने दिन पनि हो भने दैनिकी आय आर्जन सकारात्मक रहनेछ। कतै रोकिएको धन पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै सकारात्मक गन्तव्यमा तपाई अगाडि बढ्न सक्ने दिन हो। राजनीति र सामाजिक पक्ष सकारात्मक रहनेछ भने धार्मिक आस्था पनि बढ्न सक्ने दिन रहनेछ। आज विशेष लगानीकर्ताहरूका लागि पनि दिन राम्रो हो। गरेको लगानीहरूबाट प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्नुहुनेछ भने आज तपाईको व्यक्तिगत जीवनमा पनि केही सुधार आउन सक्ने समय रहनेछ। प्रेम र वैवाहिक सम्बन्धका कुराहरूमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने दिन रहनेछ। खुसी लिन र दिन सक्ने, साटासाट गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ भने आज तपाईको स्वास्थ्य पक्ष पनि सकारात्मक नै रहनेछ। समग्रमा तपाईका लागि दिन राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव सरस्वती, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।